ट्राफिक सङ्गठनले चालकहरूमाथि यति टर्चर गर्छ कि मानसिक रोगी भइहाल्छ चालकहरू। एउटा
कस्तो किसिमको व्यवहार छ त्यो कस्तो कस्तो उसले बोल्ने शैली चाहिँ कस्तो छ
व्यवहार भन्नाले पनि होइन कि ठाउँ ठाउँमा चेकिङ, ठाउँ ठाउँमा हामीलाई त कमसेकम चेक पोइन्टहरूमै समय लाग्छ अधिकांश। ठिक छ, हामीलाई चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेश जाँदाखेरि चेकिङ होस्। लागु पदार्थमा चाहिँ यसलाई कमाउ धन्दा बनाइदिरहेको छ आजभोलि जताततै, एकदम जताततै।
ट्राफिकले?
अब यो देशमा लागु पदार्थमा चाहिँ गाँजा, भाङ, धतुरो, कोफिन, गोटी कति छ कति नै।
लापस्यमा चाहिँ के के पर्यो?
अहिलेका चालकहरू
सबै खाएर चलाउनुहुन्छ गाडी?
अधिकांश नै राम्रो चालकहरू चाहिँ खाडीतिर हुनुहुन्छ। जहाँनिर चौकी छ त्यहाँनिर दुईवटा ट्राफिक अगाडिपट्टि आएर है रोक भनेर चाहिँ हात दिएर कागजात ल्याउनुहोस् त, के छ, के हाल्नु भएको छ, अनावश्यक टचर के। अनि यसो चेक जाँच गर्ने निकायहरू चाहिँ मौन छ, 10 रुपियाँ 50 रुपियाँ बिक्छ बाटोमा।
दाइको परिचयबाट जाउँ न, तपाईँको परिचयबाट भन्नु।
मेरो नाम चाहिँ रामबहादुर डाँगी राजन, म चाहिँ धनगढी काठमाडौँ नाइट बस चालक।
नाइट बस चलाउनु भएको छ, कति वर्षदेखि नाइट बस चलाउनु?
हजुर हजुर। मलाई चाहिँ रात्रिकालीन बस लगभग लगभग 15 वर्ष पुग्न आँट्यो।
15 वर्ष।
हजुर हजुर
धनगढीदेखि काठमाडौँ बस चलाउनु भएको 15 वर्ष भयो।
हजुर हजुर।
कति सय किलोमिटर छ काठमाडौँदेखि धनगढी?
690 हाराहारी 700 किलोमिटर हाराहारी छ।
600, हाराहारी 700 किलोमिटर छ।
हजुर।
एउटा बसमा कतिजना ड्राइभरहरू हुनुहुन्छ अथवा तपाईँहरू कतिजना हुनुहुन्छ गाडी चलाउने मान्छे?
हामी चाहिँ अहिले चाहिँ सबै गाडीहरूमा चाहिँ दुईवटा चालक छ, अनिवार्य नै छ। अहिले चाहिँ हाम्रो चाहिँ हेल्पर साथीहरू चाहिँ खासै कमै गाडीहरूमा छ, सबै ठाउँमा डबल चालकले नै काम गरिरहनु भएको छ,
डबल चालक ल चालक र एकजना चाहिँ सहचालक, तिनजनाको, तिनजना।
एकजना सहचालक। हजुर हजुर हजुर।
ओके, कस्तो छ बाटोको अवस्था, कस्तो छ? कति घन्टा लाग्छ धनगढीदेखि काठमाडौँ आउन, काठमाडौँदेखि धनगढी जान?
अहिले चाहिँ धनगढी काठमाडौँ जाम परेन भने चाहिँ 22 घन्टा, नत्र चाहिँ 24-25 घन्टा अनिवार्य लागेकै छ। बाटोघाटो एकदम जीर्ण छ जताततै, बर्खाको सिजन छ, पानी परेको छ, एकदम बिस्तारै सजग भएर हिँड्नु परेको हुन्छ
अहिले बाटो ठाउँ ठाउँमा भत्केको पनि छ, बनाइ पनि रहेको छ।
एकदम।
तपाईँहरूलाई सहज गाडी चलाउनका लागि चाहिँ कहाँदेखि कहाँसम्मको यात्रामा कस्तो सहज छ अथवा के छ?
अहिले हामीलाई चाहिँ बाटोघाटो चाहिँ जो बुटोल नारायणघाट एकदम कठिन छ, त्योभन्दा पनि अहिले चाहिँ मुगलिन नाराघाटदेखि यो नागढुङ्गासम्म नै हामीलाई एकदम अहिले कठिन छ त्यो बाटोमा यात्रा, एकदम जताततै नयाँ कटिङ गर्दैछ, त्यता पनि गाडी चलाउँदा एकदम एकदम जताततै पहिरो आएको छ, त्यही भएर चाहिँ यता पनि एकदम डेन्जर छ एकदम।
डेन्जर नै छ। 15 वर्षको अवधिमा गाडीहरू थुप्रै फरक चेन्ज गर्नुभयो होला तपाईँले चलाइराख्दाखेरि चाहिँ। 15 वर्ष अगाडिका गाडी र अहिलेका गाडीमा के फरक छ?
15 वर्ष अगाडि भन्दा अहिले गाडीमा चाहिँ धेरै फरक छ। उतिखेर चाहिँ सबै पट्टावाला गाडी थियो, अहिले सस्पेन्सरवाला गाडी छन्, बाटो जीर्ण बन्दै गएको छ। पहिला चाहिँ त्यो बाटोमा अब पट्टावाला गाडी हुँदाखेरि पनि एकदम यात्रुहरूलाई कुनै शास्ति थिएन, कुनै पनि अप्ठ्यारो थिएन। तर अहिले चाहिँ कस्तो छ भने सस्पेन्सरवाला गाडी आयो, बसहरूमा पनि ट्रकहरूमा पनि अब 12 चक्के, 10 चक्के, 14 चक्के, 15 चक्के आयो, तर बाटो चाहिँ झन्झन खराब हुँदै गयो,
भनेपछि गाडीहरू राम्रा हुँदै आए, बाटो चाहिँ पहिलाको भन्दा बिग्रिँदै गयो।
बाटो पहिला बिग्रिँदै गयो।
राज्य सत्तामा बस्ने व्यक्तिहरूले ध्यान नदिए जस्तो लाग्छ कि तपाईँहरूको पीडा, तपाईँहरू दिनरात त्यो बाटोमा हिँड्नुहुन्छ अथवा प्राकृतिक विपत्तिले गर्दा हो यस्तो हुन्छ लाग्छ कि के हो जस्तो लाग्छ कारण चाहिँ?
नै यो राज्य सत्ताले यो प्रति ध्यानै दिए 1% पनि ध्यान दिएको छैन। राज्य सत्ताले भनौँ कुनै पनि निकायले यो यातायात क्षेत्रमा चाहिँ जोड दिँदै दिएको छैन एकदम। यो क्षेत्रमा होइन, बिस्तारै यो पञ्चवर्ष योजना भन्छ, 15 वर्षसम्म काम हुँदैन। एउटा ठाउँमा चाहिँ नाला बनाउनलाई कमसेकम वर्ष दिनभन्दा माथि लाग्दैछ। वान वेबाट हिँड्नु परेको हुन्छ, त्यहाँ जाम हुन्छ, त्यो ठाउँमा कति शास्ति छ के भन्ने। अब
यात्रुहरूबाट गाली कति खानुहुन्छ?
यात्रुबाट चाहिँ गालीसाली हुँदैन, त्यस्तो छैन। बाटोघाटोको बारेमा बुझ्नु भएको छ उहाँले, हतार गरेर पनि काम छैन, अनि जाम नियन्त्रण गर्ने छैन आजभोलि। उहाँहरू चाहिँ एकदम अहिलेको चाहिँ माहौलमा चाहिँ ट्राफिक सङ्गठन भनेको, नेपाल राज्यको ट्राफिक सङ्गठन भनेको अहिलेको यस्तो सङ्गठन भयो कि एउटा कर असुल्ने एउटा संस्था बनिसकेको छ, सङ्गठन भइसकेको छ,
भनेपछि ट्राफिकहरूले जनतालाई सहुलियत रूपमा जाम भइरहेछ त्यसलाई सहजीकरण गर्ने भन्दा पनि रसिदहरू बोकेर गल्ती कहाँ नजिक गर्छ त्यसलाई रासो काट्नुपर्छ भन्नेतिर।
बस कर असुल्नेतिर त्यो रासन कार्ड भन्ने। ट्राफिक सङ्गठन अहिले चाहिँ एउटा यो दुर्घटना न्यूनीकरणको माध्यममा एउटा ऊ पनि बनेको छैन। त्यो एउटा चाहिँ के बनेको छ, एउटा चाहिँ कर असुल्ने एउटा एजेन्ट जस्तै को रूपले अगाडि बढिसकेको छ यो ट्राफिक सङ्गठन। अहिले चाहिँ भिडभाडको क्षेत्रमा पनि ट्राफिक देखिँदैन। ट्राफिक अधिकांश हाइवेहरूमा चाहिँ 3-3 किलोमिटरमा जहाँ जहाँ चेक पोइन्ट छन्, जहाँ जहाँ चेक पोइन्ट छ उहाँ चाहिँ बस कागजात माग्ने, बस।
हामी रात्रिकालीन बस चालक भनौँ अथवा लोड गाडी मालवाहकहरू भनौँ, एक ठाउँबाट अर्को ठाउँ जाँदा कस्तो छ भने हामी चाहन्छौँ कि एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदा चाहिँ हामीलाई चेक जाँच होस्। तर यो छैन कि यहाँ बस मन लाग्दी दुइटै अलि पर पर बस्यो होइन, चौकी चौकीको नजिकमा चाहिँ ट्याक्क बिपिओ खडा गर्यो है, कागजात माग्यो, 10-15 मिनट त्यहाँ समय लगायो। अहिले हामीलाई चाहिँ गाडी लाइनमा चाहिँ हेल्पर नमिल्नु मुख्य कारण पनि यो ट्राफिक भइसक्यो हामीलाई। किन भनेपछि हेल्परहरू अब गाडीमा काम गर्नै मान्दैन। अब उपरान्त यो यातायात क्षेत्रमा चाहिँ चालकहरू चाहिँ उत्पादन हुने माध्यम नै जिरो भइसक्यो।
तपाईँहरूको
किन भन्नुहुन्छ भने चाहिँ सहचालक पाइँदैन आजभोलि।
कारण चाहिँ के रहेछ?
कारण किन भनेपछि सहचालकहरूलाई चाहिँ हामीले चेक पोइन्टमा इन्ट्री गर्न पठायो भनेपछि ट्राफिकले मान्दै मान्दैन। खै गुरुजी पठाउनुहोस् त तपाईँको,
गुरुजी गएपछि चाहिँ के कुरो मिल्छ?
गुरुजी गएपछि मात्रै कुरा मिल्ने, त्यहाँ अलि यसो हुनु पऱ्यो नि गुरुजी, अब खै के छ त्यो उहाँहरूलाई थाहा होला।
के छ गुरुजीसँग चाहिँ के छ?
सहचालक भाइलाई इन्ट्री गरेर आएको भनेपछि उहाँ काम बन्दैन। उहाँ चाहिँ यस्तो हुन्छ नि त, त्यहाँ कमाउ धन्दा भयो त्यहाँ चेक पोइन्टहरू
तपाईँहरूले पनि त राम्रो काम गरिराख्नु भएको हुँदैन। सवारीमा के अरे गाडीमा चाहिँ सवार गर्ने प्यासेन्जरहरूसँग राम्रो व्यवहार गर्नुहुन्न, गाली गर्नुहुन्छ, राम्रो कुराहरू सिकाउनुहुन्न भन्ने आरोप लाग्छ नि त तपाईँहरूलाई।
नै छन्। यहाँ अभद्र व्यवहार भएका पनि धेरै अधिकांश छन्। यसमा चाहिँ यस्तो हुन्छ नि त, जनचेतनामूलक कार्यक्रममा चाहिँ यो समन्वय जस सम्बन्धित छ नि, चेतनामूलक कार्यक्रम त जसले चाहिँ समन्वय गरेर चाहिँ आखिर कार्यक्रम ल्याउनु पर्ने हो। अभद्र व्यवहार भएकालाई चाहिँ अब यो क्षेत्रबाट अलिकति टाढा बाइकाट गर्नुपर्ने हो होइन। यो क्षेत्रबाट चाहिँ अलिकति हुन्छ नि त, अलि असभ्य भएका, बोल्न नजानेका, अशिक्षित, यो क्षेत्रमा चाहिँ यो हो। यो क्षेत्रमा चाहिँ कस्तो छ भने तपाईँको अज्ञानीहरू एकदम कम पढे लेखेका पनि छन् त, उनीहरूलाई चाहिँ अलिकति शिक्षित र अलिकति अनुभव दिनलाई त हामीसँग समन्वय भएका सङ्घ सङ्गठनहरूले पनि त अलिकति तवज्जो दिनुपर्ने हो। अब अलिकति पढे लेखेका भनौँ, अलिकति शिक्षित मान्छेहरू चाहिँ यो क्षेत्रमा चाहिँ अब खासै अब रुचाउँदा पनि रुचाउँदैनन्, अब सदा पनि छैनन्। त्यही अब जाँड रक्सी खाने, गुटखा खाने, पान पराग खाने, मतलब कि गोटी हान्ने, सुई हान्ने, गाँजा रक्सी भाङ धतुरो तान्नेहरूको लागि मात्रै यो क्षेत्र त अब
किन तपाईँहरूलाई गुरु भन्ने गरिन्छ? सर्वसाधारण आम नागरिकले केही समय अगाडि अहिले मात्रै ड्राइभर अथवा अन्य किसिमले सम्बोधन गरिन्छ तपाईँहरूलाई। पहिला पहिला गुरु भनेर सम्बोधन गरिन्थ्यो, सर्वसाधारण मानिसले पनि गुरु भनेर सम्बोधन गर्ने परिपाटी यो हुनुको मुख्य दोष कसको हो जस्तो लाग्छ?
अहिलेको परिवेशमा चाहिँ गुरु भनेर सम्मान पाएको थियो, पहिला इज्जत पनि थियो। अहिले चाहिँ आफ्नो हाम्रो इज्जत किन डाउन हुँदै गयो भने यहाँ अभद्र व्यवहार भएका हेर्नुहोस्, छुच्चा, नसा गरेर हिँड्ने। मैले बेला बेलामा भन्दै आएको छु, यो क्षेत्रलाई सफा गर्नलाई हामीले नै लागि पर्नुपर्छ। यो क्षेत्रमा हामीसँग समन्वय भएको एउटा मात्रै सङ्गठन छ ट्राफिक सङ्गठन। यो क्षेत्रलाई सफा गर्न अलिकति हामीलाई नै मद्दत पुर्याउन सक्ने सम्भावना भएको सङ्गठन हो ट्राफिक। ट्राफिकले चाहिँ लापसे मापसे जति पनि छन् नि अलिक कडाइ गरिदिने। ल मापसे त लगभग लगभग अब 4 पाङ्ग्रेदेखि 6 पाङ्ग्रे 10 पाङ्ग्रेसम्म अलिकति मादक पदार्थमा अलिक कम, धेरै कमी न्यून आइसक्यो। 2 पाङ्ग्रेमा चाहिँ अलिक अधिक चाहिँ अब यसो हामी हेर्छौँ नि तथ्याङ्क अनुसार यस्तो छ भनेपछि अब लागु पदार्थ लापसेमा चाहिँ लागु पदार्थमा चाहिँ यसलाई कमाउ धन्दा बनाइदिरहेको छ आजभोलि जताततै, एकदम जताततै।
ट्राफिकले
अब यो देशमा लागु पदार्थमा चाहिँ गाँजा, भाङ, धतुरो, कोफिन, गोटी कति छ कति नै।
लापसेमा चाहिँ के के पर्यो?
अहिलेका चालकहरू
सबै खाएर चलाउनुहुन्छ गाडी?
अधिकांश नै राम्रो चालकहरू चाहिँ खाडीतिर हुनुहुन्छ, अलि चाहिँ पढे लेखेका युरोपतिर छिरिसक्नुभयो। अब तत्काल रहेका चालकहरू अलिक अनुभवी चालक हुनुहुन्छ, उहाँहरू पनि पलायन युरोप, अहिलेको चालकहरूको रोजाइ नै युरोप भइसक्यो। हेर्नुहोस्, यो देशमा कामै छैन, यति तङ यो देशमा ट्राफिक सङ्गठनले चालकहरूमाथि यति टर्चर गर्छ कि मानसिक रोगी भइहाल्छ चालकहरू। एउटा
कस्तो किसिमको व्यवहार छ त्यो? कस्तो जस्तै कस्तो उसले बोल्ने शैली चाहिँ कस्तो छ?
व्यवहार भन्नाले पनि होइन कि ठाउँ ठाउँमा चेकिङ, ठाउँ ठाउँमा हामीलाई त कमसेकम चेक पोइन्टहरूमै समय लाग्छ अधिकांश। ठिक छ, हामीलाई चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेश जाँदाखेरि चेकिङ होस्, हामी सबै चेक जाँच गराउँछौँ, लाइसेन्सदेखि लिएर डबल चालकदेखि लिएर होइन। हामी पनि कमी कमजोर छ भने चाहिँ उसले चाहिँ हामीलाई सुधार्ने अवसर दिनुपर्ने हो, हामीलाई नै उहाँले चाहिँ गर्नुपर्ने हो नि। ट्राफिक र चालक भनेको त एउटा नङमासुको सम्बन्ध भएको नाता हो। एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि लाइसेन्स चेक जाँच होस्, हामी माथि ल ठिक छ के कमी कमजोरी छ हाम्रो चेक जाँच होस्। हामीलाई प्रत्येक प्रत्येक किलोमिटरमा जहाँनिर चौकी छ त्यहाँनिर दुईवटा ट्राफिक अगाडिपट्टि आएर है रोक भनेर चाहिँ हात दिएर कागजात ल्याउनुहोस् त, के छ, के हाल्नु भएको छ, अनावश्यक टचर के, फेरि आइहाल्यो चेक पोइन्ट, फेरि आइहाल्यो चेक पोइन्ट भनेर चाहिँ रातभरि तनाव यो चेक पोइन्ट मेन्टेन गराउँदै पनि जान्छ।
त्यो चेक पोइन्टबाट चाहिँ यदि तपाईँसँग कागजातहरू पनि सही छन् अनि
सही छ, खालि माग्ने, झेल्लाउने, दुःख दिने कार्य के, दुःख दिने कार्य छ।
ट्राफिकबाट।
ट्राफिकका उपल्लो निकायहरूसँग यस्ता किसिमका समस्याहरू लिएर जानुभएको छ?
कहाँ जाने हामीसँग, अब कता जाने? हामी आफ्नो पेसागतमा व्यस्त छौँ, आउँछौँ जान्छौँ, दुःख छ, कसलाई सुनाउने कि कहाँ सुनाउने ल भन्नुहोस् त।
अनि तपाईँ त्यो नाइट बस 24-25 घन्टा खटेर चलाएर आउनुहुन्छ, कति घन्टा सुतेर फेरि फर्किनुहुन्छ तपाईँहरू?
हामी चाहिँ अब हिजो 2 बजी आएको, यहाँ आज 2 बजी आइपुग्यौँ, 24 घन्टामा पुग्यौँ। अब रेस्ट गर्छौँ, भोलि फेरि 2 बजी यहाँबाट नम्बर छ धनगढीको लागि।
ए भोलि यहाँबाट फेरि जानुहुन्छ।
हजुर हजुर।
ओके। आम चालकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
आम चालकहरूलाई के भन्न चाहनुहुन्छ भने चाहिँ हामीले यो क्षेत्रलाई सम्मानित पेसा बनाउनलाई हामी स्वयं आफै इज्जतदार, स्वयं आफै चाहिँ हामी चाहिँ अधिकांश चालक साथीहरू कस्तो छ भनेपछि अहिले लागु पदार्थमा लत्त हुनुभएको छ। मापसेमा त अधिकांशहरू कमै हुनुहुन्छ, अलिकति गाँजा भाङ धतुरो नसाको तालमा होइन। यो क्षेत्रमा राम्रा पनि छन् है, फेरि पढे लेखेका शिक्षित पनि छन्, राम्रा पनि छन्, तर इज्जत पाएको छैनन्, किनकि हामी त्यो क्षेत्रमा लतपत छैनौँ। त्यो क्षेत्रमा हामी चाहिँ नसा पनि गर्दैनौँ, कुनै केही पनि गर्दैनौँ भने त हामीले चाहिँ म छु भनेर त यो क्षेत्रलाई जिम्मा लिन सकिन्न नि। यहाँ तुच्छ व्यापार भएका घमण्डी पाखण्डीहरू मात्रै यो चालक नेपालमा अधिकांश छन्। अब हेर्नुहोस्, एक्लै अर्कालाई सम्मानै गरेन भने यो पेसा कसरी सम्मानित पेसा भन्छ ल भन्नुहोस् त। म सबै चालकवर्गहरूमाथि यसै हात जोडेर भन्न चाहन्छु भने यो पेसालाई सम्मानित पेसा बनाउनलाई एक्लै अर्कालाई सम्मान गर्न सकेनौँ भनेपछि यो पेसा सम्मानित पेसा बन्ने छैन। किन भनेपछि अधिकांश यो म राति नाइट चालकहरूमा भन्छु, देख्छु म यसो होइन, अनुभव मेरो उसले पनि केयर गर्छु म। अधिकांश चालकहरू नसा गर्नुहुन्छ के, म आफूलाई पीडा लाग्छ, गाँजा खाने भाङ धतुरो खाने, सबै भन्दिनँ है फेरि, धेरै सभ्य र भव्य चालकहरू पनि हुनुहुन्छ, एकदम टाइम टु टाइम आफ्नो गाँजा
अनि यो खाएर चलाउँदाखेरि ट्राफिकसँग जाँच्ने मेसिन उपकरणहरू छैन?
छ त। यसलाई त कमाउ धन्दाको रूपमा बनाइदियो नि त ट्राफिक सङ्गठनले। 4 जनालाई चेक गर्यो, 100 जनालाई, धेरैमा धेरै 30 जनालाई चेक गर्ने, त्योमा 15 जना निस्किहाल्छ। हेर्नुहोस्, 15 जना निस्क्यो नि, लाइसेन्स लियो, बिस्तारै बिस्तारै अब त्यहाँ 10-15 दिनपछि यसो कमाउ धन्दा बनायो छोडिदियो। सान्त्वना दिएर छोड्ने होइन कि एकचोटि भेटिन्छ त्यसलाई चाहिँ लाइसेन्स पल पारिदिउँ कि त्यसलाई।
रेगुलरली काम गरेको कारवाही गर्नु।
यो क्षेत्र सफा गर्नलाई त यस्ता यस्ता नसा गर्दै हिँड्नेलाई बाइकाट गर्नु छ नि हामीले त, अनि पो सम्मानित पेसा बन्छ यहाँ। नसा खाने, भाङधुरो खाने, लडाइँ गर्ने, एकले अर्कालाई इज्जत नगर्ने, बाटोमा चाहिँ एकले अर्कालाई पेलेर हिँड्ने, नसाको तालमा हिँड्ने, यो पेसा भनेको त कस्तो भयो भन्नुहुन्छ भने चाहिँ राम्रा राम्रा चालकहरू विदेश पलायन हुने। अब त सबै कुरो चाहिँ युरोप भइसकेको छ, अधिकांश युरोप नै गइछिरिरहेको छन् चालकहरू। किनभने चाहिँ यहाँ कसो भयो, यो देशमा पनि अब ट्राफिकको टचर, सम्मान छैन, अभद्र व्यवहार भएका, नसा गर्ने खालका मात्रै छन्। अब यिनले गर्दा यो देशमा कामै छैन, हामी जस्तो सम्मानित पेसा रहेन यो, त्यही भएर चाहिँ लागौँ भनेर सबै विदेशतिरको भिसा लाउँदैछन्, जाँदैछन्। अब रहे कस्ता भनेपछि भाङ धतुरो गाँजा धतुरो खाने, छातीमा दाग भएका, ओठ काला भएका, आँखा कमजोर भएका, अब यस्ता मात्रै बचे। अब यिनीहरूको हातबाट दुर्घटना नभएर के हुन्छ त?
भनेपछि अस्ति त्रिशुलीमा घटना घट्यो, विभिन्न ठाउँमा घटनाहरू घट्छन्, यस्तै यस्तै कारणले हो त्यसो भए म्याक्सिमम्
यस्तै यस्तै कारणले भनेर त्यसरी जिम्मा लिएर त भन्नु सक्दैन, किनकि अधिकांश चाहिँ त्यहाँनिर पनि अरू चालकले भनेअनुसार त घमण्डको उसले हो, एकले अर्कालाई चाहिँ पर्खिन नसक्ने के, जबरजस्ती गर्ने, जबरजस्ती गरेर दुर्घटना निउतेको हो भन्ने सुनिन्छ त्यहाँनिर पनि।
नपर्खिने।
किन भनेपछि मजाले स्वयंले एकले ल्याएर गाडी तेर्सो बनाइदिएछ, अर्कोले पनि तेर्सो बनाइदिएछ, तपाईँसँग माथिबाट खोला आयो लैदियो,
ए भनेपछि त्यो घटनाले चाहिँ दुईजना ड्राइभरको इगोको कारणले गर्दा त्यो घटना घट्यो,
यो कारणले पनि हो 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 त्यहाँनिर हो। देख्ने चालकले स्वयं भनेछन्, उतापट्टि पनि अब धनगढीको एकजना चालक साथी हुनुहुन्थ्यो, उहाँले पनि देखिरहनु भएको थियो अरे, उताबाट बस चालक हुनुहुन्थ्यो एकजना साथी, उहाँले पनि भन्नुभयो चालकहरूले नै त्यहाँनिर लेदो आएको थियो, उसले पनि जबरजस्ती गर्यो, उसले पनि जबरजस्ती गर्यो,
पर्खिन सकेन।
पर्खिन सकिएन कि त्यहाँनिर।
यदि पर्खिन
वेटिङ गरौँ, 2 मिनट ढिला गयो केही फरक पर्दैन, अह छैन कसैमा पनि सबर छैन, बस जबरजस्ती गर्यो, जबरजस्तीले दुर्घटना निउत्याउँछ। दुर्घटना मात्र होइन, हेर्नुहोस् न कतिको ज्यान गयो होइन, ज्यान गयो, यत्रो नोक्सान भयो,
तपाईँहरू त धेरै मानिसहरूको ज्यान दाउमा राखेर लिनुभएको हुन्छ, तपाईँहरूको हातमा हुन्छ।
ज्यान दाउमा राखेर हिँड्छौँ हामी। अनि त्यही त, अनि त्यही भएर चाहिँ सम्मानित पेसा बनाउनलाई चालकवर्गहरूमा के भन्न चाहन्छु भने म धैर्य गरौँ, जबरजस्ती नगरौँ, एकले अर्कालाई सम्मान गरौँ, सम्मानित पेसा बनाउँ यसलाई। त्यही भएर चाहिँ यो क्षेत्रलाई सफा बनाउनलाई अर्को मेन कुरा के भन्न चाहन्छु भनेपछि राति राति हिँड्ने यिनी कुखुरा बोक्ने, सब्जी बोक्ने, तरकारी बोक्नेदेखि लिएर राति बोक्ने यो सबै चालकहरू यो नसाको तालमा हिँड्न थाले। हे यति धेरै सेता लाइट हालेर चिलिक्क बालेर एकले अर्कालाई डिस्टर्ब पुऱ्याएर बटारेर नसाको तालमा राम्रा मान्छेहरूलाई पनि त्यहाँ डिस्टर्ब हुन्छ त। राम्रा चालकहरू पनि छन् नि यहाँ, बालेर नसाको तालमा एक ठाउँ रोकेका हुन्छन्, 8-10 वटा गाडी भुइँ भुइँ गाँजा ताने हुन्छन्, हिट्या हुन्छन् उनीहरू, बस एकले अर्कालाई पेलेर एकले अर्कालाई ठेलेर बस जबरजस्ती गरे हुन्छन्। अनि यसो चेक जाँच गर्ने निकायहरू चाहिँ मौन छ, 10 रुपियाँ 50 रुपियाँ बिक्छ बाटोमा। टन जति खाएर हिँड्नुहोस् तपाईँ बाटोमा 100 रुपियाँ बिक्छ नि, राति बिपियो खडा बिक्छ न जति खाएर।
ट्राफिक भनेपछि ट्राफिकले सुधारेको खण्डमा यी कुराहरू सुध्रिन्छन्, घटनाहरू चाहिँ।
एकदम ट्राफिकले यो विषयमा चाहिँ कडाइ गर्नुपर्छ। यो विषयमा चाहिँ जसरी नियम कानुनलाई चाहिँ सरकारले राज्यले चाहिँ यसलाई चाहिँ बनाएको छ नि, त्यही अनुसारले चाहिँ यो ट्राफिक सङ्गठन नबिकेर यसलाई पालना गरिदिनुपर्छ, अगाडि बढाइदिनुपर्छ, सब ठिक हुन्छ यो।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। ल।